वन नहुने हामी छैनौँ भनेपछि वन नभए अक्सिजन छैन, अक्सिजन नभए हामी छिनभर पनि छैनौँ। त्यसले गर्दा वन हाम्रो लागि कति महत्त्व छ भन्ने कुरा तपाईँहरू यही क्षेत्रमै काम गरेकोलाई मभन्दा धेरै जानकार विज्ञ नै हुनुहुन्छ। म धेरै लामो भन्न चाहन्न। मात्रै मैले के कुरा चाहिँ जोडिदिन चाहन्छु भने उपभोक्ता महासङ्घका प्रदेश उपाध्यक्षजीले केही कुरा राख्नुभयो, त्यसमा जुन वनका विवादको विषयमा, समूहहरूका विवादको विषयमा राख्नु, मलाई भनेपछि यसमा के अलमल, शब्दमा के अलमल गर्न पर्दैन। अब यो विवाद चाहिँ गइसकेको छ, यसमा परीक्षा के हो भने कसले राम्रो चाहिँ गर्छ, नाम जेसुकै भने पनि मूलत कामले हो, कुराले चिउरा भुज्दैन। यदि सामुदायिक वनले चाहिँ नि राम्रो चाहिँ गर्यो भने मलाई लाग्छ स्वतः त्यसबाट चाहिँ नि मात्रै जितिन्छ। नभए यो हामी हो, यो शब्द, यसका यो कानुन, यो यिनी कुरा भन्दा पनि हामीले कसले म्यानेज गरेका, हामीले संस्थाले कसले म्यानेज गरेका संस्था राम्रा चलाएका, राम्रो चलेका छन् भन्न मतलब कसले वन राम्रोसँग व्यवस्थापन गर्न सकेको छ, त्यही नै चाहिँ प्रमुख कुरा हुन्छ। यसको फैसला त्यहीँबाटै हुन्छ। हामी यो कानुनमा यसरी यसरी चाहिँ हामी आएका हौँ, हामी वैधानिक छौँ, ऊ अवैधानिक छ भनेर पनि हामी वैधानिकवालाले पनि काम राम्रो गरेन वैधानिक त कुनै तुक हुँदैन। सार अब हाम्रो लागि वन हो त्यस, तर त्योभन्दा पहिले वनका लागि हामी, यहाँ शब्द फरक छ, वनको लागि हामी अनि हाम्रो लागि वन। पहिले वनका लागि हामी, वनका लागि हामी भनेको के हो भने वनलाई हामीलाई पहिले हामीले वनलाई माया गरौँ, त्यसपछि वनले अटोमेटिक हामीलाई दिन्छ। जसरी कपडाको कुरा भन्नुहुन्छ, कपडाको इज्जत तिमीले राख, त्यसपछि तिम्रो इज्जत राख्छ भन्ने एउटा भनाइ छ। कपडाको इज्जत चाहिँ के हो भने कपडाको इज्जत सफा हुनु पर्यो, आइरन गरेर चिटिक्क लगाउनु पर्यो, त्यो कपडाको इज्जत हो। त्यो कपडाको इज्जत तिमी राख्दैनौ, कपडा मैलो छ, कपडा खुम्चेको छ, अनि त्यो लाएर तिमीले आफ्नो इज्जत खोजेर कहीँ पनि पाउँदैनौ भन्ने एउटा नीतिगत भनाइ छ, नीति भनाइ छ। त्यस्तै वन राम्रो चाहिँ वनको लागि पहिले वनका लागि हामीले गर्नु पर्यो। स्वाभाविक रूपले वनले चाहिँ हामीलाई फर्काएर दिइहाल्छ वनले। यसर्थ वनको चाहिँ हामी जति व्यवस्थापन राम्रो गर्न सक्छौँ, मैले भन्छु हाम्रा यहाँका कति छन् नगरभित्रका सबै वन समूहहरूको बिचमा जसले चलाउनु भएको छ, यो र यो बिचमा कम्पिटिसन होस्, राम्रो वन होस्। र तपाईँहरूलाई एउटा चाहिँ मैले चाहिँ यो गरौँ, अहिले चाहिँ सायद त्यो राखेको छैन कार्यक्रममा। यो क्षेत्रबाट हाम्रो निस्किने चाहिँ सबै पातहरू जुन अधिकांश हाम्रो जलेर जान्छ, त्यो पातलाई हामीले कलेक्सन गऱ्यौँ भने त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले चाहिँ आगोलागीबाट चाहिँ हुने हानि नोक्सानी बचाउँछ र हामीले राज्यले अरबौँ रुपियाँ खर्च गरेर दिन नसकेको मल, एकातिर पैसा पनि गइरहेछ, अर्कोतिर रासायनिक मल दिन पनि सकेका छैनौँ, त्यसलाई हामीले जैविक मल बनाउने कार्यक्रम बनाउनै पर्नेछ। अब म सबै सामुदायिक वनहरूलाई चाहिँ आग्रह गर्छु, यसलाई धेरै केही पनि कुरा छैन, पात कलेक्सन गर्नुहोस् अनि हामीले चाहिँ मलहरू चाहिँ किनौँ। आज हाम्रो चाहिँ गाई गोठमा पालेको राखेको मल त्यसलाई 5 गुणासम्म चाहिँ बेसी उत्पादकत्व वृद्धि गरी गराउन सकिन्छ। अहिले त्यो मल चाहिँ पर्फेक्ट मल चाहिँ होइन, हामीले परम्परागत चाहिँ राख्दै आएको गाई भैँसीको चाहिँ मललाई यदि हामीले त्यसलाई सामान्य प्रविधिमा त्यसलाई प्रोसेसिङ गरियो भने त्यसले 5 गुणा जैविक मल उत्पादन गर्न सकिन्छ, जसमा हामीलाई पात पतिङ्ग जङ्गलबाट निस्किने पनि यो हुन्छ। यसले माटो बचाउँछ, हामीलाई मलको आवश्यकता पुरा हुन्छ, स्वस्थ र अर्ग्यानिक चाहिँ हामीले खाना खान पाउँछौँ। र सामुदायिक वनहरूले गर्न पर्ने महत्त्वपूर्ण काम मध्येको चाहिँ एउटा अब हामी हाम्रो जङ्गलमा खेर गएको जलेर नोक्सान हुने, त्यसले चाहिँ कार्बन डाइअक्साइड उत्पादन गर्ने, ती पात पतिङ्गहरूलाई कलेक्सन गरेर रोजगारी सिर्जना गर्ने, वनको आम्दानी बढाउने र मलको आवश्यकता पूर्ति गर्ने काममा यहाँहरूको चाहिँ ध्यान जानेछ। यसलाई चाहिँ केही सामान्य प्रविधि छ, त्यसलाई मैले पनि सहयोग चाहिँ गर्नेछु। र दोस्रो कुरो हाम्रो वन अतिक्रमणलाई, सामुदायिक वनहरूले वन अतिक्रमणलाई हामीले रोक्नै पर्छ। त्यो कसको लागि हो? कसैका लागि होइन। वन अतिक्रमण रोक्ने भनेको वनका कर्मचारी आज आउँछन् भोलि जान्छन्, तिनीको चाहिँ लागि भन्ने कुरा होइन। हामी आफ्नै लागि भनेर यसलाई चाहिँ वन अतिक्रमणलाई चाहिँ रोक्नुपर्नेछ। र वनलाई हामीले अब अहिले मात्रै होइन, अहिले त्यसबाट रिटर्न पनि ल्याउनु पर्यो वनबाट। हामी बुढा रुख राखेर वनबाट केही पनि अर्थ छैन। बुढा रुख छ नि अब थुप्रै देशहरू, युरोपियन देशहरूले वनबाट, स्विडेन फिनल्यान्डको प्रमुख आम्दानी वन काटेर हो भन्ने जे छ त्यो गर्नु। तर वन काट्नलाई त सधैँ त काट्नलाई त फेरि पनि आउनु त पर्यो।
नआइकन त हामी काट्न सक्दैनौँ, एकचोटि त काटेर सकौँला, तर कन्टिन्यू आउनको लागि त्यसको व्यवस्थापन मिलाउनु पर्छ। जेसुकै नामले दिएर भए पनि वनलाई राम्रो संरक्षण गर्ने र हाम्रा सन्ततिहरूलाई पनि कन्टिन्यू सबैले काट्न पाए, हामी पछिकाले पनि वन काट्न पाउने गरी वन व्यवस्थापन गरिदिने र अहिलेलाई पनि वनबाट आएको चाहिँ आय स्रोतलाई राम्रो सदुपयोग गर्ने, यो सबै काममा लागौँ।